खाना मिठै छ
हजुर। ए खाना त तपाईँको परिपरिका नि, अब के गर्नु र,
10 आइटम रहेछ हैन,
10 आइटम छ।
अन्य मेयरहरूको साम्पाङज्यू धरानीको मुहारमा खुसी ल्याउनु भयो।
नाम पनि हर्क, हर्कले हर्ष ल्याएको भन्नु पर्यो,
ल्याएकै हो।
खुसी लागेको छ, मेरो त एकदमै ह्याप्पी फिल भइरहेछ आज चाहिँ एकदम।
धराने कुनै मुलाको चाहिँ कुनै पार्टीले केही तामाता छैनन्, उसले चाहिँ किताब राख्यो। किन हर्क साम्पाङले पानी खुवाउँछु भनेको, उसले पानी खुवाएर छोड्यो। कुनैले तामाता छैनन्, कसैले पनि गरेन। एडिबीले खोइ तातो पानी लायो। हर्क साम्पाङ जस्तो, बालेन जस्तो, गोपी हमाल जस्तो चाहिँ मान्छे देशमा हुनुपर्छ।
र पानी पनि स्वागत अनि सम्मान भयो नि त होइन। हामी कुकु भदैनी साङकेनमा र मैले चाहिँ बिहान मेरै फुलबारीको अनि साथै हाम्रो छिमेकी दिदी भेनाकोबाट फुल लिएर चाहिँ हामीले एक घन्टाभित्रमा उनेर चाहिँ मैले त्यो परिकल्पना गरेँ। आज त केही गर्नुपर्छ एउटा।
ल
यो कुरा राख्यो, खाने बेलामा धेर नबोल्नु हौ शेखर।
ल मासु अड्किन्छ, मासु अड्किन्छ होइन।
मासु भात खाएको भन्छ नि, भन्नु नि। दाताले खुसीले दिएको कुरा 10 आइटम खाइयो त। ए विद्रोहीहरूले मजाले खान्छ भने भन्नु नि त।
किन तानेको ताने दाजुलाई? ल ल है, ए चोपल्ने चोपल्ने कुरो रहेछ। ओहो ल, त्योभन्दा अलिक ठुलो पानी हो नि दाजु।
अनि पहिलाको भन्दा केही मात्रा चाहिँ ठुलो छ, हेर देख्न र हामीले त्यो फोर्स आएछ, तर यति नै हो भने मापन चाहिँ हामीसँग छैन, त्यस कारणले गर्दा अलिक ठुलो चाहिँ छ भन्नु ठुलो छ, प्रेसर चाहिँ त्योभन्दा अलिक धेरै छ।
पहिलेको भन्दा ठुलो तेरिका आमा, 3-4 जना पो लाग्नु पर्ने रहेछ त, के हो भिजाउनलाई जोडेर छ है। खाना मिठै छ
हजुर। ए खाना त तपाईँको परिपरिका नि, अब के गर्नु र,
10 आइटम रहेछ होइन,
10 आइटम छ। दसैँभन्दा पनि साह्रै मजाले
दसैँ भन्दा नि होइन, आज दसैँ चाहिँ दसैँ नै हो,
भे नि साँच्चै पानीको भे
होइन, त्यो पनि चैते दसैँ पनि भन्ने सुन्नु भएको छ नि।
ठिक ठिक, thank you.
आज चैते दसैँ खाँदै
दसैँ पनि हाम्रो पानीको दसैँ पनि हाम्रो अब हर्क साम्पाङको नाम पनि अरू सबैको सहाराको काम आशीर्वादले
हो। आज भनेपछि चैते दसैँ खाइँदैछ भन्ने भयो नि त।
एकदम।
आज हाम्रो कुन्दन दाजुसँग फेरि भेट भयो यहाँ खाना खानेको झ्वाकमा। के छ दाजु, आज चैते दसैँ पनि रहेछ, चैतको दसैँ ठ्याक्क मासु भात कस्तो छ त दाजु?
चैते दसैँ हो र चैते दसैँको उपलक्ष्यमा सबैलाई शुभकामना होइन।
आज, चैते दसैँ।
उहाँले सबैको मन जितेको होइन, भन्नु त अरू पनि यत्रो वर्ष अरू पनि थियो त, कसरी ल्यायो?
अब ब्रिटिस सरकारले 35 वर्ष अगाडि सर्वे गरेको कुरा नसकेर अहिले हाम्रो नगर प्रमुखले गर्नुभयो।
लो है लो, थाल लिनु के थाल पर्याप्त छ।
भोक लाग्यो होला।
तपाईँहरूलाई मैले विरोध गरेको होइन, तर अब देशमा चाहिँ एउटा अर्कै माहौल ल्याउनुपर्छ। पक्रेर खाएर हाम्रो मेरो साथ केही समयको लागि लगे तल थानामा है, त्यतिखेर हामी हुलै गएको थियौँ थानामा है।
यही बोतल टिपेरै तपाईँले ल्याइराख्नु भएको थियो पहिले चामल होइन, 10 केजी चामल, 10 केजी चामल।
हजुर, बोतल टिपेरै ल्याएको, एक खेपको चाहिँ डङ्गै ल्याएको
हो।
हिउँद मासमा पनि यत्रो पानी खसेको धरानको बगारमा जाने चाहिँ खुसीको कुरा
खुसी हुन्छ अहिले।
त्यो एक्लै सम्झिँदाखेरि रुनु पनि मन लाग्छ, रुन्छु पनि।
मनोरञ्जन कन्टिन्यू हुन्छ नै हुन्छ। खतरा रमाइलो भयो।
धरान उपमहानगरपालिका आयुर्वेद तथा वैकल्पिक चिकित्सा शाखाले चाहिँ श्रमदाताहरूको लागि विशेष गरी हामीले क्राइटेरिया के बनाएका छौँ भन्दाखेरि उमेरको हिसाबले अलिकति वृद्ध श्रमदाताहरू, त्यस्तै गरी नियमित श्रम गर्ने,
नसा तन्काउने चाहिँ भिटामिन बाँड्दैछ।
PB Magar, PB Magar.
र बगरमा बसेर खाना खुवाइ छ। अब बोल्नु भएको छैन, खोर्सानी सर्किन्छ भन्दा पनि नहुने
यहाँदेखि के मजा छ र बगरमा बसैछ, एक थाल भात खाइछ, धमाधम मासु भात।
छ।
पानी ल्याएको उपलक्ष्यमा
ल बगरैभरि बसेर साह्रै स्वादले खाना खाँदै हुनुहुन्छ हाम्रो सबैजना श्रमदाता लगायत सबैजना त्यसरी बगरमा बसेर खाना खुवाइ छ। अब बोल्नु भएको छैन, खोर्सानी सर्किन्छ भन्दा पनि नहुने
यहाँदेखि के मजा छ र बगरमा बसैछ, एक थाल भात खाइछ, अनि हामी पानी बगारमा
छ। झार्यौँ।
झार्यौँ।
पानी ल्याएर पानी खानु पाइयो।
दोस्रो पाइप खाने पानी उसको उपलक्ष्यमा यहाँ चैते दसैँ पनि रमाइलो पनि हुँदैछ।
ए चैते दसैँ पो त आज हो हो हो, चैते दसैँ त बगरमा भएछ आज होइन?
रमाइलो पनि हुँदैछ। हामी धमाधुम खाँदैछौँ, सुँगुरको मासु खाने कि कुखुराको मासु, यस्तो यस्तो आइटम 10 आइटम छ।
10 आइटम
यस्तो यस्तो भिआइपी खाना छ होइन,
तर बगरमा बसाइ भयो।
साह्रो रमाइलो लागिरहेको छ, साह्रो रमाइलो बसै छ, एकदम रमाइलो छ।
हजुर, चाख्नु भयो त अनि कस्तो भयो त?
चाखे एकदम टेसिलो, एकदम मिठो छ।
हो ल,
हजुर, आफू त चाख्नु पाउनु भएको छैन होला। अब हजुर, अरू एकदम टेसिलो छ, मिठो छ, राम्रो छ।
पाएको छैन, अब एकछिनमा चाख्छु। हो ल,
तपाईँले पनि
हुन्छ, चाख्छु म पनि। र यहाँ हाम्रो दिदीहरू यसरी धमाधम धमाधम यता पनि थोरै
धमाधम मासु भात खानु
मासु भात हो
धमाधम मासु भात
पानी ल्याएको उपलक्ष्यमा।
खानु रमाइलो उसमा होइन एक किसिम।
रमाइलो।
ल बगरमा बसेर सबैजना खाँदै हुनुहुन्छ।
हजुर, अब तपाईँ पनि थपिनुहोस् बगारमा,
ल म पनि अब चाख्छु कस्तो छ।
अनि थपिनुहोस् हामीसँगै।
के छ, कस्तो रहेछ, टेस्ट आयो? ल नमस्कार। थोरै चाहिँ निकालेँ है यसो। लु हाम्रो सन्तोष सर पनि यहाँ पो हुनुहुँदो रहेछ त फेरि। अब अघि अघि ए 10
यहाँ छौँ आज 10 आइटम खाँदैछौँ। आज पानीको बिहेको दिन 10 आइटम खाँदैछौँ।
पानी आएको दिन होइन त,
पानी आएको दिन यो अरूले कमेन्ट गर्यो भने गरौँ
उहिले त पानी नपर्दा उनीहरूलाई भे गर्दा पानी पर्छ।
होइन? कमेन्ट चाहिँ के गर्छन् र सर त्यस्तो?
होइन, कमेन्ट चाहिँ मजाले खाएछन् हौ उठाएर भन्छ नि त, मासु भात खाएको भन्छ नि, भनुन्।
मासु भात
यत्रो पानी आज उतल देखाउनु त, यत्रो पानी अहिले खङ्रङ्ग चाहिँ चैत वैशाखको खडेरीको बेला आएको बेला दाताले खुसीले दिएको कुरा 10 आइटम खाइयो त।
देखाएँ।
साथीहरूले त्यो 10 आइटम त नभनिदिनु भन्दै हुन्थ्यो कि, मैले नै यो बिहेको दिन हाइलाइट गरेको हो त।
हो
बिहे हुँदैछ, डराउनु हुँदैन।
हो
साथीहरूले विद्रोहीहरूले मजाले खान्छ भने भन्नु त, खानु त, काम गर्ने खाने हो।
त्यसरी कुरा पनि गर्छन् र त्यसरी सर?
गरेकै सुनेर त मैले त्यो भन्दैछु त नि। मजाले भात मासु खानको लागि गएको, श्रमदान गर्न गएको होइनसम्म भनेको त ऊ त्यो हेर्नु त, देखाइदिनु त, त्यो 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 चाहिँ श्रमदानको परिणाम हो कि होइन?
अँ हो
मजाले त्यत्रो पानी आइरहेछ चैतको बेला, चैत वैशाखको बेला हो। त्यसो भएको कारणले
हर्क साम्पाङले गरेको भन्नु पर्यो त्यसो भने होइन सर?
अनि गरेकोलाई गरेको त हो त यो त नि,
नाम सर्प
हर्क साम्पाङको हो त। हामी सबै काम हामी सबैको हो।
उहाँको काम सबै अब सबैको हो।
तर मैले फेरि पनि जोड दिएर भन्छु, हर्क साम्पाङले गरेन यो केही पनि होइन भन्नेहरूलाई चाहिँ यो चुनौती हो।
त्यसरी भन्नु हुँदैन।
एकदम राम्रो।
त्यो चुनौती हो, हर्क साम्पाङलाई जोगाउनु पर्छ।
चुनौती।
तर हर्क साम्पाङलाई पनि फेरि अन्धभक्तहरू पनि छ नि त यहाँ, त्यसो पनि गर्नु हुँदैन। हर्क साम्पाङ अन्धभक्तहरूले पनि बिगारिरहेको छ। यो कुरा राख्यो, खाने बेलामा धेर नबोल्नु हौ शेखर।
ल मासु अड्किन्छ, मासु अड्किन्छ होइन। ल
अन्त
जे होस् हाम्रोले धेरै नबोलौँ भन्नुभयो। अब यता फेरि थोरै चाहिँ
होइन होइन, यता आमाहरूलाई उहाँलाई भन्नु न, या दिदीहरूलाई।
कस्तो भयो आजको रमाइलो, के कस्तो छ?
आजको रमाइलो त यतिका दिन त जन्मेर हामीले देखेका थियौँ न। अब आज त कहाँ हो कहाँ हो यो घाम जुन भन्दा पनि अति भावुकसँगले राम्रो जस्तो लाग्दैछ।
हजुर
एकदम खुसीका कुरा हो। अब यस्तो खडेरीमा पनि खाने पानी घटघट खानु पाइयो।
पाइयो।
र अब पानीको छाल हेर्नुहोस्, तल कत्रो पानी छ। आज पानी उहाँबाट हाम्रो सांसदज्यूले ल्याउनु भयो र उता त्यता गरेर होइन, अब उहाँको नाम र काम त अब हजुर मेयर हर्क साम्पाङ काम त अब हाम्रो देश विदेश बस्ने दाजुभाइ दिदीबहिनीहरूको सबैको सहयोग साथले र अब हाम्रो एकदम खुसी लागिरहेछ पानीको लागि।
मेयर हर्क साम्पाङ। हो ल, आज कति नम्बर वडादेखि आउनुभयो आज हजुर?
हामीहरू धरान 6 नम्बर होला, हाम्रो धरान 6 नम्बर, 5 नम्बर कि 6 नम्बरको, 5 नम्बर होला।
6 नम्बर, 5 नम्बर। हो हो
र एकदम खुसी साथ लागिरहेछ।
हजुर। खाना मिठै छ,
हजुर ए खाना त तपाईँको परिपरिका नि, अब के गर्नु र,
10 आइटम रहेछ होइन?
10 आइटम छ। दसैँभन्दा पनि साह्रै मजाले
दसैँ भन्दा नि होइन, आज दसैँ चाहिँ दसैँ नै हो होइन, त्यो पनि चैते दसैँ पनि भन्ने सुन्नु भएको छ नि।
आज त दसैँ भे नि, साँच्चै पानीको भे पो त। ए ठिक ठिक, thank you. Chaite Dashain पनि, चैते दसैँ पनि हाम्रो पानीको दसैँ पनि, हाम्रो अब हर्क साम्पाङको नाम पनि, अरू सबैको सहाराको काम भयो, सबैको आशीर्वादले।
आज चैते दसैँ खाँदै हुनुहुन्छ। हो हो, आज भनेपछि चैते दसैँ खाइँदैछ भन्ने भयो नि त यो त।
हजुर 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 एकदम। ल ल
ओहो ल हवस्, धन्यवाद थोरै विचारको लागि। र उहाँले विचार थोरै राख्नुभयो। र यता होइन, आज त बोल्ने बोल्ने मान्छेहरू सँगसँगै हुनुहुन्छ त, के हो खासमा?
हामी खेमा र छोरीहरू हो नि त,
ए लु, आज तपाईँको नि धेरै समय पछाडि फेरि अब खिचिरहन्थेँ, तर अब नभेट्टाएर मात्रै हो, तपाईँ आइ नै रहने मान्छे हो।
होइन आइरहेको छौँ हामी त
हो हो। अनि के छ आज, कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी। आफ्नो धरानमा यस्तो पानी आइरहेको छ होइन, यो हाम्रो धरानको विकास हो, यसमा किन खुसी नहुनु र?
हजुर। हो हो
यो त जनता, हाम्रो मेयर साहबहरू हामी सबै मिलेर ल्याएको पानी हो नि त।
हो
शनिबारै पछि त हाम्रो मेरो घरबाट पनि मेरो हस्बेन्ड जानुहुन्छ होइन पाइप तान्नु, म चाहिँ अलिकति भ्याउँदिनँ र अन्त मेरो हाम्रो चाहिँ सबै नै श्रमदान बाबाहरू पनि त गइराख्नुहुन्छ।
हो हो।
अहिले अब कामको सिलसिलामा आफूले पनि अब हामी बिजी हुन्छौँ,
भनेपछि मेयर नाम पनि हर्क, हर्कले हर्ष ल्याएको भन्नु पर्यो।
ल्याएकै हो। अब यतिको ल्याइराख्नु भएको छ होइन, यस्तो अहिले खडेरीमा पनि होइन पानी आइराखेको छ। अलिकति बजार एरियामा अलिकति आएको छैन, अब सायद योले चाहिँ अब यहाँको अहिले पाइप तानिराखेकोले चाहिँ पुग्छ होला जस्तो लाग्यो। र अब खडेरीमा त अबै हामीले पनि बुझ्न पर्छ, त्योभन्दा अगाडि पानी नै नआउने असोजदेखि नै आउँदैन थियो होइन, अझ चैतसम्म आइरहेछ। अब पानी पर्ने पनि बेला भयो है। हाम्रो मेयर साहबलाई पनि च्यालेन्जै छ नि त मौसमको, बिचरा अहिले पानी परिसक्नु पनि पर्दैन बिचरा, अनि कहाँबाट ल्याइदिनुहुन्छ उहाँले पनि।
च्यालेन्ज। हो हो। लु एकचोटि चाहिँ भनिदिनु, हर्क साम नाम पनि हर्क, हर्कले हर्ष ल्याउनु भयो, धन्यवाद भनिदिनु न एकचोटि।
धन्यवाद हाम्रो मेयर साहबलाई होइन, यति राम्रो हाम्रो धरानको भनौँ न प्रतिनिधि भेटाएकोमा हामीले होइन, हामी मेयर साहबलाई अब त्यसमा चाहिँ हामी भगवान्सँग पनि धन्यवाद भन्नुपर्छ है।
नाम पनि। हजुर। हो
अनि अर्को कुरा, हामी जनता आफै पनि धेरै शिक्षित छौँ होइन धरानको, अलिकति अब यो आगो लगाइदिनेहरू पाइप काटिदिनेहरूले चाहिँ नगरिदिए हुन्थ्यो, किनभने भगवान्सँग पनि डराउनु पर्छ।
हो
एक दिन त हामी मरेर सबै मास्तिरै जाने हो त हो। त्यति बेला अब भगवान्ले पनि अब उसलाई त दण्ड देला नि त पाइप काट्नेलाई। यो पानी जस्तो अमूल्य चिज त कहीँ पनि हुँदैन नि त होइन। पानी भनेको संसारमा सबैभन्दा अमूल्य चिजै पानी हो। यो पानी बाहेक अहिले भनौँ न कुनै चिजको मूल्य नै हुँदैन क्या, पानी त्यस्तो अमूल्य चिज हो क्या। त्यसले हरेक प्राणीलाई बचाइरहेको हुन्छ, जस्तो मान्छेहरूदेखि लिएर हामी जीव जन्तुलाई यही पानीको त आवश्यक पर्छ। तर दुःख लाग्छ नि त त्यस्तो पाइपहरू नकाटिदिनु होला अब होइन, कति दुःख गरेर ल्याएको हामी सबै जनताले दुःख गरेर ल्याएको हो। मेयर साहबले उहाँले अब हामीलाई बाटो देखाइदिनु भएको हो होइन, त्यही भएर मेयर साहबलाई त बिचरा हामी त अब धन्यवादै दिनुपर्छ। उहाँ एकदम मेहनती, हामी धरानको जनता चाहिँ एकदम लकी नै छौँ क्या हामी, त्यति भयो। अब किनभने धरानमा पहिला योभन्दा अगाडि थिएन नि त यस्तो, अन्त जस हामी लकी नै छौँ धरानको जनताहरू।
हवस् हवस्। ल लु, कस्तो ए भर्खर ऊ मात्रै
टिटेरीमा पनि फेरि यहाँ मान्छेहरूले 10 भागे 9 भागे भन्छ होला नि, टालटालैदेखि खाएर आएको
लु, अनि चाख्नु त भएको छैन, तर कस्तो छ भन्न नि पाइनँ।
होइन। मिठै होला, मिठो जस्तो छ नि त, मिठै होला। आज शान्ति हाम्रो पानी आइपुगेको उपलक्ष्यमा होइन, आज खुसियालीमा एकदम खुसी, एकदमै खुसी छौँ।
पानी आएको खुसियालीमा यस्तो हो
हाम्रो मेयरजी त हाम्रो बाउ होइन, त्यसमा नि खुवाउँछ पिउँछ नचाउँछ आउँछ।
म यतै हुनुहुन्थ्यो, म पनि थपेर आउँछु ल भाइ।
भनेपछि हर्क साम्पाङले हर्ष अथवा हर्क ल्याएको पनि भन्छन् अहिले यो जुन पानी आएपछि चाहिँ
हर्क साम्पाङले हर्ष ल्यायो पनि उसको कति पुस्तालाई किताब पनि राख्यो,
इतिहास रच
इतिहास राख्यो उसले। धराने कुनै मुलाको चाहिँ कुनै पार्टीले केही तामाता छैनन्, उसले चाहिँ किताब राख्यो। जसुकैले जेसुकै भनोस् उसका कति पुस्तालाई लेख्यो, ढुङ्गामा अक्षर लेखे जस्तै राखिदियो,
भनेपछि तामा तासेनन् भनेको लछारपाटो लाएन,
केही गरेनन्, लछार पाटो लाएनन् अरूले। अरू मेयरलाई जिताएर पठाइयो। हामी रातो दिन नसुतिकन चाहिँ हामीले भोट माग्यौँ, जितायौँ हामीले। म पानी खुवाउँछु, जसरी पानी खुवाउँछु भन्थ्यो। हर्क साम्पाङले पहिले एउटा टेम्पोमा चाहिँ माइक बोकेर चाहिँ नि चोक चोकमा कराउँदै हिँड्थ्यो। सबैले भन्थे बौला भनेर भन्थे। त्यतिखेर आउने चुनावमा उसले जितेका चुनावमा त्यहाँ एक ठाउँमा भेला भएछन् साथीहरू, मलाई पनि बोलाए, म पनि गएँ। 10-15 जना, ऊ एक्लै, कपाल अलि लामो लामो पालेको, यसो लौरो टेकेको, कुर्सीमा गएर ठ्याक्क बसेको। अनि गएर ल है साथीभाइ हो, यसपालि चाहिँ भोटमा म पनि उठेको छु, तपाईँहरूलाई विचार छ भने कुरो उसले त्यति नै मात्रै बोल्यो, केही बोलेन। अनि अरू साथीहरूले के भने भने रापरबाट उठिदिनुहोस् तपाईँ, हामी यहाँबाट जिताएर पठाउँछौँ भन्ने कुरो कहानी निकाले।
एउटा उठाउने तयारी थियो,
उठाउने कुरो भयो। अनि
उठाउने तयारी नै रहेछ नि।
तयारी थियो। अनि ऊ धेरै बेरसम्म बस्यो, बोलेन, यसो लौरो बाङ्गे लौरो टेकेको थियो। अनिखेर उसले के भन्यो उठेर भने, हेर साथी हो, म स्वतन्त्रबाट उठ्दैछु, तपाईँहरूलाई इच्छा छ भने भोट हाल्नुहोस्, इच्छा छैन भने भोट नहाल्नुहोस्, तर म जितेँ भने धरानलाई पानी खुवाउँछु भनेर उसले त्यति बोलेको हो, अर्थ गर्छु भनेर केही पनि भनेको थिएन। उसले हार्छ हो, हामीले भनेको मानेन, यो राप्रपाबाट उठेको भए यसले जित्ने थियो भन्ने कुरो कहाँनि भयो।
राप्रपामा ए त्यो हिसाब
अनि त्यत्तिकै हामी छुट्यौँ, त्यो दिन छुट्यौँ हामी। अनि हप्ता दिन पछाडि फेरि बोलाए त्यहीँ नै, तर मेयर थिएन है हाम्रो मेयर, हामी मात्रै गयौँ एकछिन। जेसुकै होस् हौ लु, यसपालि चाहिँ मेयरलाई भोट हालौँ हामी मन मिल्ने जतिले चाहिँ भन्ने कुरो यही भयो। हाल्यौँ है हामीले भोट, टोटली हाल्यौँ, तर सबै वार्डको भन्दा बेसी मत ल्याएर जित्नुभयो। पानी खुवाउँछु भनेको थियो उसले, पानी खुवाएर छाड्नुभयो। 50 वर्षभन्दा माथिका मात्रै चाहिँ श्रमदान बेसी गर्ने थिए। अझै पनि यहाँ छन् होला, हेर्नुहोस् त नि, आज पनि हेर्नुहोस् 50 वर्षभन्दा माथिका मात्रै छन् मान्छे। जतैबाट पनि ऊ बालेनलाई पनि थुन्यो भन्ने कुरो सुनिँदैछ हिजो पक्रिएर।
त्यो चाहिँ थुनेको चाहिँ छैन।
हाम्रै मेयरलाई पनि चाहिँ कति पछाडिबाट हेरिराखेका छन् यिनीहरूले, दाउ हेरेका छन्, हेरेका छन्, हेरेका छन्, दाउ हेरेका छन् चाहिँ यसले गर्यो काम गर्यो भनेर लु कसैले बोल्दा पनि बोल्दैन।
दाउ
पानी अहिले चाहिँ धरानमा यत्रो बाक्लो घर भएको छ, कसैका घरबाट काहीँ गएर पानी ल्याउनु परेको छैन। 2 दिनमा भए पनि घरमा पानी तुरुन्तै पुर्याएको छ। हेर्नुहोस् अहिलेसम्म चैत वैशाखको चाहिँ यस्तो खडेरी, वैशाख लागिसक्यो हेर्नुहोस्।
ए पानी चाहियो भनेपछि अभाव भयो भनेपछि तुरुन्तै पुर्याइदिएको,
पानी अहिलेसम्म सबैका घर घरमा पानी छ। 2 दिनमा, एक दिनमा नभए नि 2 दिनमा झरेर पानी खानलाई खाँचो छैन। पहिले चाहिँ अब हाम्रो हर्क नआउन्जेलीसम्म उसदेखि नै पानी पाइँदैन थियो, पानी खान हामीलाई हुँदैन थियो। त्यो पानी खान दुःख हुँदैन। हर्क साम्पाङले पानी खुवाउँछु भनेको उसले पानी खुवाएर छोड्यो। लु
अरूले केही लछारपाटो लाएनन्, उहाँले गरे।
लाएन लाएन, कुनैले तामा ताथेनन्, कसैले पनि गरेन। हामी पानी खुवाउँछौँ भन्ने भोट माग्ने जाने, चाहिँ घुमाउने कुर्सीमा बस्ने, आएको चाहिँ बजेट चाहिँ बाँड्ने खाने, यसो एक ठाउँमा गएर चाहिँ पाइप गाँसिदिए भनेदेखि हामीले फल्ना ठाउँ गरेको छ चाहिँ भन्ने, कति आएको थियो बाँड्दै खाँदै गर्ने। एडिबीले खोइ तातो पानी लायो, एडिबीले चाहिँ पाइप कति गाडेर गयो, कति खायो चाहिँ एडिबीबाट पैसा कति खायो त यिनीहरूले।
भनेपछि एडिबीकोमा पानी छैन।
कहाँ छ त एडिबीकामा चाहिँ यही पुरानो पाइपबाट चाहिँ पानी आइरहेको छ। अहिले मेयरले चाहिँ नि नयाँ ट्याङ्की बनाएर उसले नयाँ नयाँ पाइप लगाएर ल्याएको पानी छ अहिले। म पानी खुवाउँछु धरानमा, अर्को म गर्न सक्दिनँ, धरानका जनतालाई पानी खुवाउँछु भन्ने कुरो कहानी भयो। त्यहीँदेखि उसँग जोडिएका हौँ हामी। सङ्खुवासभा हो, सिद्धपोखरी वार्ड नम्बर 4 हो।
4।
मेरो नाम शिवप्रसाद लम्साल हो।
हजुर, हवस्।
नमस्कार सर। ती भएका अहिले नेता छन्, 3 दल 4 दल कतिवटा नेता छन्, यी नेता सबै फाल्नुपर्छ, यी बकाउनुपर्छ। अब अहिले हर्क साम्पाङ जस्तो, बालेन जस्तो, गोपी हमाल जस्तो चाहिँ मान्छे देशमा हुनुपर्छ, अनि मात्रै चाहिँ नि देशले काँचुली फेर्ला।
ल लामो लाइन, खाना खाने लाइन लामो, परैसम्म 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 लाइन।
धुनु होला। मिनरल वाटर छ। एल सिंह राई नानीको जन्मदिनको उपलक्ष्यमा
यो खाना खाने लाइन परै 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 परैसम्म खाना खाने लाइन चाहिँ यत्रो छ।
मात्र छ आज।
बाफ्रे, ल खाना खानेको लाइन,
यो इतिहासको सङ्कीर्ण घडीमा जस्तै मानेर रमाइलो गर्दै अलिकति टाढो गरिदिनु होला, अलिकति भिडभाड नगरिदिनु। थाप्ने साथीहरू आउनुहोस्, थापेर खानुहोस् र खाइ। हजुर,
ल लामो लाइन, लामो लाइन रहेछ त हौ सर आज
खाना बाहेक 10 आइटम रहेछ। आज लामो लाइन हो, तर अस्तिको जतिको होइन, अस्तिको जतिको होइन।
है।
अस्ति 2-3 हप्ता लगातार म यो गर्दैछु कि म यसलाई आकलन पनि गर्दैछु नि त। लामो लाइन चाहिँ तर हुन त अलिक खुल्ला भएर पनि होला, लामो लाइन पनि अब त्यसरी पनि हुन्छ। एउटा खुल्ला ठाउँ छ नि त यो, डोजरै लाएर चाहिँ अघि यहाँ सम्याएर अनि यो आइडिया खुल्ला ठाउँ बनाइएको छ। त्यसो भएको कारणले 10 आइटम छ, खाना बाहेक 10 आइटम छ, मजाले खानु होला।
ए 10 आइटम छ।
अब खाना बाहेक 10 आइटम छ, यो म भनिरहेको छु।
ल ल ल, के छ त 10 आइटम?
10 आइटम लु सेवा हो, खाना बाहेक 10 आइटम छ, मजाले खानु होला, नफाल्नु होला है, नफाल्नु होला।
ल
बगरैभरि फाल्नुहुन्छ कि भन्ने चिन्ता भएको छ, कतै फालिएको जस्तो देखियो, नफाल्नु होला है।
ल है
यसैको लागि यत्रो मेहनत गरिँदैछ, नफाल्नु होला, मजाले खानु होला थापेर। तर खाइसकेपछि थाल चाहिँ नगर्नु होला है, त्यसले गर्दा थाल धुनु होला, थाल चाहिँ ट्याङ्करको पानीले धुनु होला, ट्याङ्करको पानीले धुनु होला।
ल, आज हाम्रो दिदी चाहिँ यता पर्नु भएछ, यता खाना पस्किनेमा। ल यसरी सबैजना लामबद्ध हुनुहुन्छ र यहाँ खाना
ल बहिनी गर्मी भयो होला है।
आयो है, खाना त झ्याप झ्याप आयो।
भिडभाड नगरौँ है, भिडभाड पालो पालो गरौँ है, पालो पालो गरौँ, पालो पालो गरौँ है, पालो पालो गरौँ,
ल यसरी म यहाँबाट र यता
पालो पालो गरौँ। नानीहरू छन् भने प्राथमिकता दिउँ,
धमाधम धमाधम खाँदै हुनुहुन्छ।
बुढाबुढी हुनुहुन्छ भने प्राथमिकता दिउँ,
ल है धमाधम रहेछ।
तर घुसपेटले नगरौँ है फेरि।
ल यसरी सबैजना बसेर मजाले खाँदै हुनुहुन्छ। ल यो खाना खाने लाइन चाहिँ परै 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 परैसम्म खाना खाने।
थपी थपी खानु चाहिँ श्रमदाता महानुभावहरू। अभियन्ता पनि हौँ हामी सरसफाइ अभियन्ताहरूले बोतल जता पायो त्यतै फाल्न मिलेन नि। कसो भन्नुहोस् त, तपाईँहरूले भन्नुहोस् त, सही हो नि होइन? किनभने अब यो बोतल त कति हेर्नु त, बगरैभरि दिइसकेको बोतल। तपाईँहरू सहयोग हुनु होला है। म अलिक ढिलो बोलेँ, कडा बोलेँ नभनिदिनु होला, हाम्रै लागि हो।
लाग्यो होला।
थाल लिएर लाइन लाग्नु, थाल लिएर लाइन लाग्नुहोस् है, थाल लिएर। थाल हामीसँग छ है, थाल स्टकमा छ है। यसरी उफ्रिनु, रमाउनु, यसरी पानी आयो भनेर खुसियाली मनाउनु नै हाम्रो काम हो। यसरी बुझ्नु पर्यो।
ल हाम्रो स्वतन्त्र दिदीबहिनीहरूको यसरी लामबद्ध
डान्स गर्दै लाइन लाग्ने हो। ल है, थपी थपी, ल है, थपी थपी खानुहोस् है, थपी थपी।
ल स्वतन्त्र दिदीबहिनीहरू यसरी
धारा अब पानीले चाहिँ भात खाने मिठो गरेर
आज त मजाले खाने हो खाना।
है, के को यो खुसियाली भनौँ न एउटा होइन,
पानी आएको खुसियालीमा कम्ता भिरमा कुदेका छौँ हामी।
हो लगभग धेरै हप्ता हामी कुद्यो होइन।
धेरै हप्ता कुद्यौँ नि। मुहानदेखिको यहाँ हो र मुहान मेयर साहबले भने जस्तो ठाडै ढल्ने खालको छ मुहानको कुरा।
खाइसकेपछि थाल धुनुपर्छ है, फेरि तातो पानीमा बरु। थाल फेरि ट्याङ्करको पानीले धुने हो, मिनरल वाटरले होइन नि। केयरसिङ नानीको बर्थडेको उपलक्ष्यमा 115 कार्टुन आएको छ, छ भन्ने कुरा आएको छ।
थाल त देखियो त। ल हाम्रो स्वतन्त्र दिदीबहिनीहरू यसरी रमाइलो गर्दै अब लास्ट यो लगभग लास्ट अवस्था छ, अब लाइन लाग्ने चाहिँ लास्ट अवस्था। र यो हाम्रो
ल है, थाल परेको।
अनि अस्ति माछा मार्न आउँदाखेरि भइरहेछ त। ल थोरै थोरै बोल्नु पनि नाचेर मात्रै हुँदैन।
एकदमै रमाइलो भइरहेछ।
हजुर
कस्तो रमाइलो भइरहेछ, खुसी लागेको छ। के भन्छ, अस्ति पाइप बोक्दा लडेर चोट लागे पनि आज यो पानीमा पानी आएर पानीमा नुहाउनु पाउँदा त त्यो चोट सबै भुलेको छौँ क्या, एकदम रमाइलो लागिरहेछ।
अनि तपाईँको आजको अनुभव कस्तो लागिरहेछ?
मेरो त एकदमै ह्याप्पी फिल भइरहेछ आज चाहिँ एकदम। फेरि अब हामी जाँदैछौँ नाच्न।
ल यसरी रमाइराख्नु भएको छ सबैजना।
आइज अब यता दिनभरि माछाले यो त अब कम्ती
ल थोरै प्रतिक्रिया पनि दिनु।
एकदम रमाइलो।
कति नम्बर वडाको हुनुहुन्छ त?
हामी 11।
अनि पानी अहिले कस्तो छ, अवस्था के छ, आइरहेछ छैन?
हाम्रोमा हजुर ठिकै छ दाइ, आइरहेछ।
अहिलेसम्म आइरहेछ। यो धमिलै पानीमा भए पनि यसरी धमिलो पानीमा पौडी खेल्नेहरू यसरी देख्न सक्नुहुन्छ, बालबालिकाहरू रमाइरहेको। पानी आएको छ, कस्तो लागिरहेछ, थोरै प्रतिक्रिया तपाईँको पनि जाओस्।
आज पानी आएको छ, एकदम खुसीको दिन होइन।
हजुर
हामीले त्यो झन्डी भिर, त्यो बाहुनी भिर, त्यो तारे भिरबाट होइन, हामीले कस्तो दुःख गरेर अनकन्टार जङ्गलमा चाहिँ एउटा ज्यानको बाजी थापेर ल्याएको पानी ल्याउन चाहिँ आज हामी सफल भएको छौँ। सफल भएको दिन हाम्रो उद्घाटन एउटा हामीले चाहिँ सरले भने जस्तो सबै कुराको जोडी हुन्छ भने जस्तो कोका श्रम योजनाको भाग एकलाई चाहिँ दुई ल्याएर जोडी बाँधिदिएको दिन शुभ कार्य शुभ को दिन हो आज।
खुसी छौँ, खुसी लागेको छ। खुसी लाग्छ, कसरी खुसी लाग्छ एउटा कुरा मलाई चाहिँ के भन्नु मन लाग्यो आज मेरो मनमा चाहिँ के कुरा आयो भन्दाखेरि एउटा मिसन र भिजन भयो भने चाहिँ हरेक कुरा पनि सम्भव रहेछ है। असम्भव भन्ने कुरा केही पनि हुने रहेनछ।
जस्तो लाग्यो
त्यस्तो लाग्यो क्या। अब
भनेपछि अहिले धरानीको मुहारमा एक किसिम खुसी आयो यो पानीले होइन?
हामी त पहिल्यैदेखि अरू ठाउँको भन्दा हामी खुसी नै हो होइन। हामी धरानमा चाहिँ एउटा कस्तो भन्दा खुसी, एउटा सफा होइन, अरू सहरलाई हेरेर सर आउनुभन्दा अगाडि पनि
दिलदार एउटा दिने, सहयोग दिने होइन,
दिलदार एउटा क्या कस्तो अर्कै खालको छौँ क्या हामी धरानवासीहरू। एउटा सानो घर भए पनि फुलै फुल सजाउने होइन, एउटा फुल विशेषता हो नि त धरानको घरमा चाहिँ हर घरमा फुल छ।
सबै मिलेर बसेको।
घर हाम्रो सानो हुन्छ तर मन हाम्रो ठुलो हुन्छ होइन। मनकारी छौँ, दिलदारी छौँ हामी धरानवासी होइन। सबै धरानवासी यस्तै छौँ धेरै जसो होइन। अनि खुसी लाग्छ सर हाम्रो नगर प्रमुख हर्क साम्पाङज्यूको आगमन भएपछि र हामी मतदाताले चाहिँ सरलाई चाहिँ नगर प्रमुखको रूपमा त्यो कुर्सीमा राखिसकेपछि त झन् खुसी नहुने त कुरै छैन, एकदम खुसी छौँ। अनि त्यो एउटा कुरा। अनि अर्को कुरा, अब ब्रिटिस सरकारले 35 वर्ष अगाडि सर्वे गरेको कुरा नसकेर अहिले हाम्रो नगर प्रमुखले गर्नुभयो। त्यो अनकन्टारको भिड अनि दिनभरि पाइप बोको अनि बेलुका जाँदाखेरि यो क्या यो काँडाले घोचेको अनि यो शरीरमा यो खुट्टाहरूमा खुन जमेको धब्बाहरू क्या, धब्बाहरू देख्दा कस्तो के गर्नु, कस्तो होला यो। अब हामी त हप्तामा एक दिन दुई दिन गर्छौँ, सर त हप्ताको हप्तै पनि गर्नुहुन्छ नि त। फायर लाइनमा जानुहुन्छ, उहाँको त एकछिन पनि एक सेकेन्ड पनि उहाँ त रेस्ट गर्नुहुन्न। कस्तो खुसी लागेको छ। अनि मिसन र भिजन भयो भने चाहिँ एउटा सही जनप्रतिनिधि चाहिँ हामीले चुन्न सक्यौँ भने चाहिँ काम गर्ने रहेछ भन्ने चाहिँ एउटा छर्लङ्ग उदाहरण चाहिँ धरानले देखाएको छ क्या।
हवस् हुन्छ।
अनि एउटा अर्को कुरा चाहिँ के जोड्न चाहेँ भने भाइ, सरले त्यो सबै दाजुभाइको टाउको धोइदिनु पनि स्याम्पू लाएर, त्यो एउटा चाहिँ मैले चाहिँ मेरो मनमा चाहिँ लागेको है, अरूलाई चाहिँ कस्तो लाग्यो थाहा भएन, मेरो मनमा चाहिँ कस्तो लाग्यो भने त्यो चाहिँ एउटा विकार तत्त्वहरू हुन्छ नि त हाम्रो दिमागमा क्या, त्यो दिमागमा भएको विकार तत्त्वहरू, नराम्रो तत्त्वहरू जति पनि यी नकारात्मक सोचहरूलाई चाहिँ पखालिदिनु भएको होला जस्तो लाग्यो क्या।
हजुर होला होला, ल हवस् हुन्छ। ल सम्बला दिदीहरू लास्टसम्म।
लास्टसम्म छौँ भाइ, टन्नै छ तरकारी, टन्नै
ए ल टन्नै रहेछ त तरकारी। ल
सलाद पनि छ, अझै बेलुकासम्म पुग्छ।
जति आए पनि भयो बेलुकासम्म होइन, छेलो खेलो भन्नु पऱ्यो यसलाई।
खेल्ने खेल्नु नै छ है दाताको, जे होस् खानु भयो खाना।
साँझसम्म पनि यसरी नुहाउन रमाउनेहरू रमाइराख्नु भएको छ।
हिउँद मासमा पनि यत्रो पानी खसेको धरानको बगरमा जाने चाहिँ है खुसीको कुरा हो, खुसीको कुरा।
खुसी हुन्छ अहिले। के नाचगान पनि गर्नुभयो कि के?
नाचगान त अब अलिकति उमेरले पनि डाँडा कट्टु लागिसक्यो होला।
यो त निकै बेर पो भयो त हौ नचाइ त।
सानो ब्रेक है, यहाँ के जति वितरण गर्नुपर्ने रे, त्यसपछि फेरि हाम्रो मनोरञ्जन कन्टिन्यू हुन्छ नै हुन्छ। खतरा खतरा रमाइलो भयो भएन? ल।
धन्यवाद। सम्पूर्ण आजको यस दोस्रो खानेपानीको जनश्रमदानबाट हाम्रो धरान उपमहानगरपालिकाका प्रमुखज्यूको नेतृत्वमा र आम धरानवासीहरू।
को जनश्रमदान र देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट जुन सहयोगमा चाहिँ यो दोस्रो पाइप हाम्रो धरान आइपुगेको छ। यसै उपलक्ष्यमा हामीले जुन यो एउटा उत्सवको रूपमा आज हामीले मनाइरहेछौँ र हामीले सुरुमा आजको यस कार्यक्रम अन्तर्गत एउटा धरान उपमहानगरपालिका आयुर्वेद तथा वैकल्पिक चिकित्सा शाखाले चाहिँ 60 थान चाहिँ श्रमदान गर्ने हाम्रो श्रमदाताहरूको लागि विशेष गरी हामीले क्राइटेरिया के बनाएको छौँ भन्दाखेरि उमेरको हिसाबले अलिकति वृद्ध श्रमदाताहरू, त्यस्तै गरी नियमित श्रम गर्ने र उमेरको हिसाबले पाएको ज्येष्ठ नागरिकहरूलाई हामीले टार्गेट गरेर यो 60 थान चाहिँ वैद्यनाथको यो च्यवनप्रास हामीले वितरण अहिले गर्न गइरहेका छौँ। यसको लागि चाहिँ हाम्रो सम्पूर्ण अघि हामीले नाम उपलब्ध यहाँ सङ्कलन गरेको छौँ। त्यसको लागि चाहिँ हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथि तथा धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङज्यूलाई आएर यो वितरण गरिदिनु हुनका लागि हामी अनुरोध गर्दछौँ। र अब नाम चाहिँ म एकचोटि सरसर्ती यहाँ बताउन गइरहेको छु, कतिपय यहाँदेखि फर्किसक्नु भएको होला। सबैभन्दा बढी उमेरका हाम्रा काजीबहादुर गुरुङ 88 वर्षको हुनुहुन्छ, उहाँलाई हामीले छनौट गरेका छौँ। त्यस्तै गरी दिलबहादुर गुरुङ 81 वर्षको हुनुहुन्छ। त्यस्तै गरी तीर्थमाया राई 80 वर्षको हुनुहुन्छ। हुन्छ, मेयर साहबलाई यहाँ अगाडि आइदिनु होला र यो वितरण गरिदिनु हुनका लागि म अनुरोध गर्छु। र क्रमशः म नाम बोलाउँदै जान्छु, यहाँहरू आउनु होला।
ल ल्याउनुहोस्, कता हो, खोइ को हो, कता हो?
काजीबहादुर गुरुङ हाम्रो सबैभन्दा पाको श्रमदाता हुनुहुन्छ। दिलबहादुर गुरुङ, तीर्थमाया राई 80 वर्ष।
पकाएर खाने होइन है, कसरी खाने भनिदिनु न।
ए हुन्छ हुन्छ, लुकी माया राई 83 वर्ष, गणेश बहादुर पोखरेल 76 वर्ष, माया सार्की 79 वर्षको हुनुहुन्छ। म बोलाउँदै गइरहेको छु, यहाँहरू आफ्नो नाम आउँदाखेरि अगाडि आइदिनु होला। ग्याल्बु शेर्पा 73 वर्ष, पार्वती राई 74 वर्ष, ग्याल्बु हजुर, ल ग्याल्बु शेर्पा हजुर, ग्याल्बु शेर्पा 73 वर्षको। हामी सबैले ताली बजाएर यो उहाँलाई चाहिँ धन्यवाद सहित उहाँले पुर्याउनु भएको योगदानलाई हामी यो गरौँ। पार्वती राई 74 वर्ष, मायादेवी सार्की 78 वर्ष, पदमाया विक 75 वर्ष हुनुहुन्छ भने आउँदै जानु होला है। काजी दाई आइदिनु भएको छ, काजीबहादुर गुरुङ 88 वर्ष, सबैभन्दा हाम्रो
कसरी खाने पनि भन्नु न, यता आउनु न, उता हेर्नु त।
हुन्छ। ल काजी दाजुलाई सबैले हामीले धन्यवाद दियौँ। यसको यो खाने तरिका चाहिँ यो बिहान खाली पेटमा एक चम्ची दुधमा हालेर खाए पनि हुन्छ, पानीसँग निले पनि हुन्छ, एकदमै
बिहान एक
तागत दिन्छ है बिहान एक चम्ची। अनि त्यस पछाडि पद्माया विक 75 वर्ष, वीरबहादुर तामाङ 73 वर्ष, दिल्ली कुमार श्रेष्ठ 79 वर्षको हुनुहुन्छ, रघुवीर सुनार 71 वर्ष, जितबहादुर विष्ट 74 वर्ष हुनुहुन्छ भने आइहाल्नु होला है। जितबहादुर विष्ट 74 वर्ष, उहाँलाई पनि हामीले एकदमै ताली बजाएर स्वागत गरौँ, उहाँलाई हार्दिक धन्यवाद दिउँ। वीरबहादुर तामाङ 73 वर्षको हुनुहुन्छ, उहाँलाई पनि एकदमै धन्यवाद छ।
र धमाधम बाढी रहेछ आज यो।
त्यस्तै गरी हिमप्रसाद ओझा 73 वर्ष, हिमप्रसाद ओझा। अनि समथुङ राई 73 वर्ष, समथुङ राई हुनुहुन्छ भने आउनुहोला। पदम बहादुर सुयाल, समथुङ राई दिदी 73 वर्षको हुनुहुन्छ, उहाँले पनि हाम्रो श्रमदानमा यो खाने चाहिँ बिहान एकचोटि दुध या पानीसँग खान सकिन्छ। यो त्यतिकै खान पनि मिल्छ, पानीले निल्न सकिन्छ, एकदमै राम्रो गर्छ। थपन माया राई 72 वर्ष, थपन माया राई। कृष्ण राई 71 वर्ष, कृष्ण राई 71 वर्ष। हिरा माया गुरुङ हाम्रो नियमित श्रमदाता, हाम्रो एसपिएस हिरामाया गुरुङ दिदी। शिवप्रसाद लम्साल 75 वर्षको हुनुहुन्छ, शिवप्रसाद लम्साल। सीता राई 70 वर्ष, मोहन शेर्पा 70 वर्ष, मिलजित चोङबाङ 71 वर्ष। हजुर हो, मिलजित चोङबाङ दाई, उहाँलाई पनि हामी सबैले उहाँलाई पनि बधाई दिउँ। त्यस्तै गरी मनमाया प्रधान 70 वर्ष, मनमाया प्रधान हुनुहुन्छ भने आउनुहोला। खाली पेट। शिवप्रसाद लम्साल दाजु,
अनि नसा तन्काउने चाहिँ भिटामिन बाँड्दैछ।
शिवप्रसाद लम्साल दाजु पनि आउनु भएको छ, अगाडि आइदिनु होला यहाँनिर। ए हुन्छ, हस्। मनमाया प्रधान, जर्नबहादुर राई 73 वर्ष, जर्नबहादुर राई। मनमाया प्रधान आउनु भएको छ, 70 वर्षको महिला। जर्नबहादुर राई 73 वर्ष। के नाम दिदीको? पार्वती राई। जर्नबहादुर राई 73 वर्ष। मनकुमारी राई 69 वर्ष, धरान 17बाट हुनुहुन्छ मनकुमारी राई 69 वर्ष। सबैले ताली बजाएर उहाँलाई बधाई दिउँ। मनकुमार तामाङ 67 वर्ष, मनकुमार तामाङ। मदन कुमार तामाङ 67 वर्ष। सूर्यबहादुर तामाङ 67 वर्ष, सूर्यबहादुर तामाङ। राजेश राई 58 वर्ष, राजेश राई हाम्रो नियमित श्रमदाता हुनुहुन्छ उहाँ, राजेश राई। दानबहादुर घिमिरे 66 वर्ष, हाम्रो श्रमदाता सबैभन्दा अग्लो र नियमित श्रमदाता दानबहादुर घिमिरे। दानबहादुर घिमिरे सायद खाना खाँदै हुनुहुन्छ। लक्ष्मी राई 74 वर्ष, लक्ष्मी राई 74 वर्ष। कृष्ण कुमारी राई 73 वर्ष, कृष्ण कुमारी राई। निमा शेर्पा 66 वर्ष, धरान 17। निमा शेर्पा दाई हुनुहुन्छ नजिकै, सबैले ताली बजाइदिउँ है। साहित्यमान राई हाम्रो नियमित श्रमदाता हुनुहुन्छ, धरान 13बाट साहित्यमान राई। साहित्यमान राई। पञ्चमाया तामाङ, पञ्चमाया तामाङ उहाँको भइसक्यो। जयप्रसाद लिम्बू 69 वर्ष। कुलमान राई 65 वर्ष, कुलमान राई हो। इन्दरमान राई, इन्दरमान राई धरान 17। लालबहादुर तामाङ 64 वर्ष। लालबहादुर रम्तेल, लालबहादुर रम्तेल हजुर हो, ए हिरामाया आउनुभयो। लालबहादुर रम्तेल। उत्तर कुमार खुलाल, उत्तर कुमार खुलाल 66 वर्ष। जयसिंह राई 69 वर्ष।
बालकी शेर्पा 66 वर्ष, बालकी शेर्पा। गोपाल राई 63 वर्ष पुरुष, गोपाल राई, गोपाल राई। सबैले ताली बजाएर उहाँलाई पनि हार्दिक धन्यवाद दिउँ। मनमाया प्रधान अघि भइसक्यो होइन, मनमाया प्रधान। दिलमाया राई 64 वर्ष, रूपा खापुङ 64 वर्ष, रूपा खापुङ। भीम देवान 69 वर्ष, पालबहादुर तामाङ धरान 11 74 वर्ष, पालबहादुर तामाङ। मैना कुमारी विक 70 वर्ष, पासाङ तामाङ 68 वर्ष, पासाङ तामाङ आउनु। पिबी मगर, पिबी मगर दाई हाम्रो नियमित श्रमदाता धरान 15बाट हुनुहुन्छ, स्वागत गरौँ। कुमारी माया राई 69 वर्ष, कुमारी माया राई। राजेश राई धरान 15 हाम्रो नियमित श्रमदाता। कृष्णदेवी राई, कृष्णदेवी राई 65 वर्षको कृष्णदेवी राई हाम्रो नियमित श्रमदाता दिदी हुनुहुन्छ। गणेश प्रसाद पोखरेल 76 वर्षको हुनुहुन्छ। कृष्णदेवी राई हुनुहुन्छ।
ल धन्यवाद। ल ल फोटो फोटो है एकछिन। ल बजाउ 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 त कि त बजाउँछ। ल म है ल ल म चिनिहाल्छु नि उहाँलाई।
खोइ त नाच्ने भनेको, खोइ त नाच्ने नाच्ने नाच्ने
आफ्नो अमासुको हाल्ने नै।
नाच्ने खालको भन।
ल गोला माइया कि बग्ने। ल ल उहाँलाई फुले लाएर कि दिनु आमा बग्दिनु ल।
दिदी बोतल टिप्न थाल्नुभयो, कार्यक्रम सकियो अनि हो यही बोतल टिपेरै तपाईँले ल्याइराख्नु भएको थियो पहिले चामल होइन?
सक्यो कार्यक्रम त सकेन होला, पाइप तान्नु चाहिँ सक्यो।
10 केजी चामल, 10 केजी चामल।
हजुर, बोतल बेचेर ल्याएको। म त यो बोतल त छ जस्तो लागेन र ठुल्ठुलो बोरा ल्याइनँ, म त रास रहेछ।
ल आज के कति जम्मा भएछ त हजुर? ल के छ आज?
हजुर गनिँदैछ यहाँ।
हो ल कुखुरा अरू
बुढो भाले हो, गर्न मिलेन। अरे क्या।
त्यसले गर्दा बहुत म त खुसी मान्छु।
हजुर।
म अझै पनि अब उता नजाने यतै बसौँ बसौँ जस्तो लागिरहेछ। हो, किनभने हजुर हजुर एकदमै यो जुन यो श्रमदान छ, यो श्रम अभियान छ, यसले त मलाई त यहीँ मोह बसिसक्यो, तपाईँको मोह नै लागिसक्यो है।
यहाँको अब धरानको मायाले तान्यो अब चाहिँ। हजुर। अँ हो हो हो। हजुर। अँ
धेरै मान्छेसँग पनि चिर परिचित भयो होइन, परिचय भयो।
हजुर।
अनि सबैले मलाई चिन्छन् पनि, मामा उहाँ देवराज मामा युकेबाट आएको भनेर बोलाउँछन्।
हजुर।
अनि एकदमै म त खुसी छु भन्छ।
हो हो।
अनि अझै पनि अब म यतै बसौँ, किनभने तपाईँको यत्रो वर्ष करिब करिब 40 वर्ष मैले विदेशमा बिताएँ, तर आफ्नो देशमा त मैले केही गरेको छुइनँ नि होइन, एउटा पसिना पनि बगाएको छुइनँ मैले।
बिताउनु भयो। हजुर हजुर। हो। अँ
तपाईँको फकल्यान्डमा 1982 सालमा मैले लडाइँ पनि लडेँ, हेर्नु त्यहाँ पसिनादेखि रगतहरू पनि बगाइयो, कति आफ्नो साथीहरू उतै पनि अब मरे लडाइँमा है, तर त्यो सम्झिन्छु होइन।
अँ हजुर। ओहो। बगाइयो। हो।
अनि त्यसले गर्दा आफ्नो देशमा त केही पनि दिएको छुइनँ हेर्नुहोस् है। त्यसले गर्दाखेरि अब मलाई के लाग्छ भने अब बाँकी जीवन चाहिँ आफ्नै देशमा बिताउने, आफ्नै देशमा केही गरेर चाहिँ बिताउने त्यो सोच लिइरहेको छु भने।
ओहो। यो सोच किन आयो भने मेयर हर्क साम्पाङ र उहाँको भिजन अनुसारको कामले गर्दा हो नि, होइन?
हजुर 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 एकदम सही सही हजुर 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 हजुर।
उहाँ जस्तो लिडरको कारणले गर्दा हो।
होइन, हामीले अब यो उहाँको जस्तो एउटा भिजन भएको हो भनेदेखि अब हामीले पहिलादेखि पनि दिइरहेको थियौँ, किनभने पहिला अब ध्यानबहादुर राईजीको पालामै उहाँ मेयर हुँदा पनि अब त्यो बाटोहरू नालाहरू बनाउँदा 60 र 40 हजुर त्यो भएको थियो।
हजुर हजुर हजुर। बाटोहरू हो। 40को कन्सेप्ट आएको हो।
अनि दोस्रोमा फेरि हाम्रो मेयर मनोज हुँदाखेरि पनि तपाईँको त्यो घन्टाघर क्लक टावर त्यसै बनिएको छैन नि, त्यहाँ हाम्रो योगदान छ भूपहरूको कि।
मनोज। हो ओहो हो। पक्कै पनि।
त्यसले गर्दाखेरि त्यहाँनिर तपाईँको विशाल एउटा एक किसिमको कस्तो लडाइँ नै भएको थियो।
अह
त्यो घन्टाघरकै मासतिर एउटा सानो घरेलु घर थियो क्या, जग्गा थियो, त्यो चाहिँ भित्रभित्र मिलाएर व्यक्तिको नाममा गरेको रहेछ होइन, किनिसकेको रहेछ।
हो। घरेलु उद्योगको त्यो जग्गा थियो। अँ व्यापारीले किनिसकेको थियो।
अनि पछि हाम्रो मेयरजीले सबै खोज तलास गर्नुभयो, मनोजजीले त्यो पत्ता लगाएपछि अनि हामी सबै भूपू सैनिक धरानको सबै उठेर मेयरसहित भएर त्यो घर त तपाईँको ह्याम्बरले ड्यान्टी ड्याम भड्कायो क्या।
अँ हो। अँ हो।
त्यो म त्यतिखेर चाहिँ पक्रेर खाएर हाम्रो मेयरसहित केही समयको लागि लगे तल थानामा है।
पुलिससँग झडपै भयो नि, अश्रु ग्यास हान्यो तपाईँहरूलाई, पक्राउ गरेर लगेको थियो। अँ हो, लगेको थियो।
त्यतिखेर हामी हुलै गएको थियौँ थानामा है, तर पछि सबै उहाँहरूले सर्वमान्य गरेर त्यो अब मुद्दा त लाथ्यो, त्यो मुद्दा पर्खेर पछि हाम्रै जनताकै पक्षमा भयो है, त्यो फैसला भयो अनि जित्यो है।
अँ हो। अँ आयो।
त्यो
यदि तपाईँहरूले त्यसरी जोखिम नमोलेको भए त्यो घन्टाघर, त्यो पार्क त्यहाँ हुनै थिएन, होइन?
हुने थिएन, पक्कै पनि हुने थिएन, किनभने व्यक्तिको नाममा त्यो मेयरसँग हामी सबै नै भूपू सैन्यहरू चाहिँ लागेर त्यो पुरै घरै डिस्ट्रोय गऱ्यौँ है।
हो। हजुर हजुर। हो।
हाम्रो साथीहरूले मेरो सहित पक्रेर केही समयको लागि लगे तल है, त्यसपछि छोडे।
अँ अँ
अनि पछि त्यो मुद्दामा थियो, मुद्दामा पछि जनताले नै हामीले नै जित्यो, नगरपालिका जनताले जित्यो।
हो। हजुर। हो हो।
त्यसरी त्यो घन्टाघर त्यो पछि चाहिँ बनेको थियो क्लक टावर।
हो।
त्यो इतिहास छ क्या, त्यो झलझली सम्झिन्छु।
अँ
त्यसले गर्दाखेरि हामी युनिटी क्या, मेजोरिटी चाहिँ हुनुपर्ने रहेछ देशमा।
हुनुपर्छ।
सबैभन्दा हाम्रो मेयरजीले भन्नुहुन्छ नि, देशमा सबैभन्दा ठुलो जनता भन्छ हो। अब विदेशमा पनि त्यस्तै छ तपाईँको, जनता जनता नै हो सबैभन्दा ठुलो है। अनि जनताको हातमा चाहिँ शक्ति हुन्छ क्या, जनताले जे निर्णय गर्छ, जनताले जे गर्छ त्यही हो।
हो।
अब जनताले नै चुनेको जनप्रतिनिधि हो नि त।
हजुर।
त्यसले गर्दा उहाँहरू जति पनि पहिला पहिलाकोहरूले चाहिँ जनप्रतिनिधि त्यो उहाँहरू चाहिँ आफ्नो पार्टीको निर्देशनमा गरेको थिए होइन, तर अब त्यो छोडिदिनुपर्छ।
हजुर।
तपाईँहरूले यदि जनताले भोट दिएर तपाईँहरू जनप्रतिनिधि हुनुभएको हो भनेदेखि तपाईँले जनताले जे चाहन्छ जनताको लागि चाहिँ तपाईँले पुरा गरिदिनु पर्छ, कि आफ्नो स्वार्थ र पार्टीको लागि तपाईँहरू गर्नु भएन, त्यो म भन्न चाहन्छु।
पक्कै पनि। हजुर।
त्यसकारण तपाईँहरू अब सुधारिनुहोस् पार्टीको पनि। मैले पार्टीको नेताहरूले मैले दोष दिएको होइन, तपाईँहरूलाई मैले विरोध गरेको होइन, तर अब देशमा चाहिँ एउटा अर्कै माहौल ल्याउनुपर्छ। देश कसरी विकास गर्ने, देशलाई विकास गरेर कसरी जनतालाई सेवा सुविधा दिने त्यो ततिर लाग्नुपर्छ। अब किनभने यो 21औं शताब्दी भइसकेको छ। अहिले सबै नै जनताहरूले त उहाँहरू चाहन्छ कि विकास। अब विकासको साथसाथमा विकास भइसकेपछि त जनताले त्यसै पनि अब रोजगारी पाउँछ होइन, रोजगारी पाउनुपर्छ। त्यही रोजगारी नभएर त हाम्रो दिन प्रतिदिन हाम्रो युवाहरू बाहिर गइरहेछन्। अब यहाँ रोजगारी छैन, शिक्षा, स्वास्थ्य यी तिनवटा कुराहरू राम्रो छैन देशमा। त्यो चाहिँ राम्रो बनाउनुको लागि चाहिँ हाम्रो भिजन, हाम्रो मेयरजीको भिजन जस्तो आउनुपर्छ, मेयरजी जस्तो हुनुपर्छ।
पक्कै पनि।
त्यो सबै मेरो विचारमा तपाईँको नेपालको 77 जिल्लामा हाम्रो मेयर हर्कजी जस्तो चाहिँ उहाँ भिजनवाला चाहिँ 77 जिल्लामा आयो भने यो देश तपाईँको बनिनु धेरै समय लाग्दैन।
हजुर।
तपाईँको 10-15 वर्षमा तपाईँको स्विजरल्यान्डभन्दा राम्रो अनि धनी पनि बन्छ।
एउटा पानी पनि स्वागत अनि सम्मान भयो नि त होइन। हामी फुपू भदैनी साङ्केनबाट मैले चाहिँ बिहान मेरै फुलबारीको अनि साथै हाम्रो छिमेकी दिदी भेनाकोबाट फुल लिएर चाहिँ हामीले एक घन्टाभित्रमा उनेर चाहिँ मैले अन्त यसो परिकल्पना गरेँ। आज त केही गर्नुपर्छ, एउटा खुसी हो, उहाँलाई मैले सम्मान गर्नुपर्छ होइन। म चाहिँ छुट्टै छुट्टै एकदम क्रिएटिभ माइन्डको छुट्टै छुट्टै भाइ। मलाई उहाँलाई मैले सुरुमा माथि जब विजय हुनुभयो नि, विजय हुँदा पनि पहिलो उहाँको निधारमा टिका र खदा लगाइदिने मान्छे म हो। युके जाँदा पनि उहाँलाई मैले चाहिँ दही खुवाएर चाहिँ मैले सगुन खुवाएर पठाएँ। आउँदाखेरि उहाँलाई चाहिँ मैले भनौँ उहाँलाई चाहिँ दही होइन, त्यति बेला आउँदाखेरि चाहिँ मिठो मिठो फल बोकेर आउनुभयो नि त, मिठाई खुवाएर स्वागत गरेँ। आज यस्तो परिश्रम, जङ्गल जङ्गल सुत्नु भएको छ, जङ्गल जङ्गल बस्नु भएको छ, भोक तिर्खा निन्द्रा नभनिकन लागिराख्नु भएको छ। उहाँलाई मैले स्वागत, उहाँलाई खुसी पार्नको निम्ति उहाँको सम्मानमा के गर्नु भने सोचेँ, त्यहाँ रातभरि पनि सोचेँ होइन। मैले केही चाहिँ फुलको माला उहाँ पक्कै लाउन त मान्नुहुन्न होइन, तर मेरो फुलको अपमान गर्नु भनेको त त्यो त एउटा आमालाई अपमान गरे जस्तो हो नि त होइन। म चाहिँ यहाँ चाहिँ पानी माथि नत्र म माथि नै उभिराख्दा म फुलको माला लगाइदिन्थेँ होला, सबैले पनि देख्नुहुन्थ्यो होला। तर त्यो मेरो मान्यता होइन कि उहाँको गलामा यो फुल नलाए पनि कोकाको पानीलाई चाहिँ यो हाम्रो भगवान् रूपी आएको करोडौँ नेपाली धराने जनता पानी खुवाउनेलाई चाहिँ पक्कै उहाँले लगाइदिनुहुन्छ सोचेको थिएँ। जे सोचेँ त्यही उहाँले चाहिँ यहाँ लगाइदिनु भयो होइन।
त्यही भयो।
म त्यहीँ खुसी छु भाइ, म त्यहीँ खुसी छु।
किन तानेको तानै दाजुलाई ल ल है, ए चोपल्ने कुरो रहेछ। ओहो ल चोपल्दिएको
खुसीले उमेशको छोरीले भिजाएको नै छोडेको, उमेशको छोरीले। ल एक दुईवटा फोटो ल
ल
यहाँ यता यता। ल धन्यवाद, धन्यवाद।
भिजाइकन छोडे नानीले।
होइन
ए तेरिका आमा, 3-4 जना पो लाग्नु पर्ने रहेछ त, के हो गाडी? भिजाउनलाई जोडेर छ है, जोडै गरेको छ भिजाउनु।
यो लास्ट डान्स। आज हाम्रो कुन्दन दाजुसँग फेरि भेट भयो यहाँ खाना खानेको झ्वाकमा। के छ दाजु, आज चैते दसैँ पनि रहेछ, चैतको दसैँ ठ्याक्क मासु भात कस्तो छ त दाजु?
मिठो छ। चैते दसैँ हो र चैते दसैँको उपलक्ष्यमा सबैलाई शुभकामना होइन।
आज चैते दसैँ
जति पनि हेर्ने सबै हाम्रो साथीभाइ दिदीभाइ दिदीबहिनी परिवार सबैलाई शुभकामना। हाम्रो यो बोकाको दोस्रो एकदम राम्रोसँग होइन आइपुगेकोमा सबैलाई शुभकामना दिँदै होइन के भन्न चाहन्छु भने सबैलाई राम्रो भन्न चाहन्छु।
अनि आइपुग्यो,
तपाईँले सहयोग गर्नुभयो, धेरै राम्रो सहयोग गर्नुभयो, सहयोग गरेर यहाँ आयो है।
त्यही सहयोगले यो पानी आयो।
यो पानी झन् सबैले खाने हो, एकजनाले मात्रै खाने होइन। राम्रोसँग हेर्नु होला, राम्रोसँग तपाईँले सहयोग गर्ने होला। अब तपाईँले गीत नगाइदिनु होला यो पानी विषयमा, सबैको खाने पानी हो होइन,
खानेपानीमा राजनीति नगरिदिनु होला, खानेपानी जस्तोमा भन्न खोज्नु भएको होइन।
नगर्नु।
गीतको अर्थ अब गीत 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 भन्दाखेरि अब सधैँ
होइन, अब त्यस्तो भन्छ नि त, अब यो भाइरस बोल्नु भएन, राम्रै तरिकाले गीत भनेपछि सबैलाई राम्रो भयो नि त होइन, किन गाली गर्नु? अब सबै साथीभाइ धर्म को छ नचिनेको मान्छे को छ र?
विरोध गर्ने भन्नु भएन, गीत गाउनुहुन्छ भनिदियो होइन।
त्यही हो, साथीभाइ राम्रोसँग भन्नु पऱ्यो नि त। अब के गर्नु, आफ्नै साथीभाइ हो, भोलि उही चाहिन्छ, उहीसँग बोल्नुपर्छ, डुल्नुपर्छ, घुम्नुपर्छ।
हो चाहिन्छ
अब हामी लाग्नु उहाँ के मनले उहाँहरू लाग्नु भएको छैन, त्यो बेग्लै कुरा हो। तर अब हेर्नु त यो श्रमदानबाट यत्रो पानी आयो होइन, है हेर्नु त विश्वासले क्या, एउटा विश्वास, यो चाहिँ विश्वासले हो है, एउटा विश्वासले गर्दा हर्कको होइन, हर्कबादको विश्वासले गर्दाखेरि यो पानी आएको हो क्या।
आयो भनेपछि हर्कले हर्ष ल्याएको भन्नु पर्यो यसलाई दाजु, के
हर्ष पनि ल्यायो भन्दा पनि होइन, एउटा हर्कबाद भन्ने हुन्छ, एउटा उहाँको एउटा गर्ने तरिका छ नि, विश्वास, विश्वास हो क्या। जो विश्वास मान्छे हुन्छ जे पनि विश्वासमा जे पनि हुन्छ क्या, जे पनि गर्न सक्छ। उहाँले सबैको मन जितेको हो होइन। भन्नु त अरू पनि यत्रो वर्ष अरू पनि थियो त, कसरी ल्यायो त? सरकारले देख्छ, कसले देख्छ? उहाँ एक्लो व्यक्तिले यत्रो मान्छेलाई नचाहिरहेको छ, नझुन्डाइरहेको छ होइन। यो के हो त? विश्वास हो, साँच्ची नै विश्वास। र अनि उहाँ एकदमै सानो कामलाई पनि एकदमै मिन तरिकाले हेर्नुहुन्छ क्या, पुऱ्याउनुहुन्छ। लगभग मलाई त मैले जानेर देखेअनुसार होइन, उहाँले जे गर्नुहुन्छ पुऱ्याइराख्नु भएको छ, कुनै पनि नपुगेको चिजै छैन।
सोच्यो कि पुर्या?
सोच्यो कि पुरा त्यो एकदम ठिक छ क्या। अनि अरू के भाइ भन न भाइलाई के लाग्छ?
ल ठिकै छ दाजु, अहिलेसम्म हो सबैजना खुसी छौँ।
आज म खुसी छु, आज हामी खुसी छौँ।
अब तपाईँकै भाषामा भनिदिनु नि त दाजु, धन्यवाद हर्क ल्यायो हर्ष भनिदिनु त, यति शब्द चाहिँ
हर्ष भन्दा राम्रै हो, राम्रै शब्द हो।
हर्ष राम्रो हो त।
ए होइन, म धन्यवाद त भनिरहेको छु त। हामी अब दुःख सुख जे भए पनि हामीले दुईवटा पाइप ल्याइसक्यौँ होइन, यो पनि ल्यायौँ। अब अहिले सबै धरानवासी सबैले खानुहुन्छ, ठिक छ। तपाईँले सहयोग गर्नुभयो भएन होइन, अरूले सहयोग गर्यो र पनि पानी आइपुग्यो, पानी सबैले खाने हो। चित्त नदुखाइकन हँसी खुसीले तपाईँले कमसेकम राम्रो चाहिँ भनिदिनु है, दिए पनि नदिए पनि राजनीति नगरौँ है।
हवस्, पानीमा राजनीति नगरौँ ल, हवस् हवस्।
धन्यवाद।
र यता लास्टमा अब सबैजना अब लास्टको कुरो आयो र लास्ट सबैलाई दिइसक्नुभयो दिदी, आज कस्तो छ अवस्था?
सबैलाई दिएर खाएको आज।
सबैलाई पुर्याइसक्नु?
आज हाम्रो पाइपको बिहा भएको प्रशस्तै छ, अझै पनि अब पनि नाच्दै आउँदै खाने यहाँ राखेको।
हल्का एकदम प्रशस्त।
ए थप पो उब्रियो भयो
उब्रियो। आज किन हामीले एस्टिमेट अब यो लास्ट डे हो कि राम्रो गर्नु पर्यो नि होइन।
पऱ्यो
मासु 200 केजी होइन?
200 केजी मासु मजाले दाताहरू अघाए।
200 केजी। ल 200 केजी मासु साह्रै स्वादले नि खाए होइन।
हामीले दुःख गरेर सबैजना भएर गरेको पानी ल्याएको नकाटिदिनु होला।
नलगाइदिनु होला, 10 पुस्ता पाप लाग्छ, त्यस्तो काम नगरिदिनु होला है। नमस्ते। ढोकिया।
हवस् हवस्। र यसरी सबै होइन र यसरी सबैजना अब लास्टमा सकिएको जस्तो छ, सबैले अब खाइसक्नु भएको छ जस्तो छ र सबैले यसरी खाँदै हुनुहुन्छ।
ठोकिदिया।
होइन, यसो थोरै देखाइदिनुहोस् है नरिसाउनु।
यत्रो भाँडा बढ्दैछु हौ भिना।
ल लास्टको आयो है, लास्ट लास्ट लास्ट।
ल भर्सक बस्नु, अब भ्याउनुहुन्छ भने पाहुना आइरहेछ घरमा।
ल लास्टको हो यो, ल लास्टको हो दिदी, समला दिदी।
मेरो एउटा फोटो खिचिदिनु त, तपाईँले राम्रो खिच्नुहुन्छ अरे।
अब लास्टै लास्टै भइसक्यो।
ल।